जनता समाजवादी पार्टीमा विवादै विवादका बीचमा यसरी राजेन्द्र महतोलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको जस्तो देखियो। जनता समाजवादी पार्टी पनि फुटको संघारतर्फ। दुई अध्यक्षले संयुक्त विज्ञप्ति निकालेको केही समयभित्र नै संसदीय दलको नेताको बारेमा अर्को विवाद। दुई पार्टी एकीकरण भएर गठन भएको जनता समाजवादी पार्टी जसपामा दुवै पार्टीका दुईजना अध्यक्षहरू छन्। नाम मात्रै एकीकरण भए पनि कार्यकर्ताहरू भने छुट्टा छुट्टै नेतृत्वमा आबद्ध भएको जस्तो देखिने यो पार्टी फुट्यो फुट्यो भनेर हल्ला चल्दै गर्दा दुईजना अध्यक्षबीच एक नयाँ सहमति भयो र सो सहमति भएको केही घण्टा पनि नहुँदै त्यही सहमति फेरि भाँडिएको खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने कि विरोध गर्ने भन्ने कुराले झण्डै झण्डै विभाजित भइसकेको पार्टी जनता समाजवादी पार्टी भए पनि सो पार्टीमा दुईजना अध्यक्ष छन्, महन्त ठाकुर र उपेन्द्र यादव। यसरी पार्टीहरूबीच नाममा मात्रै एकीकरण भए पनि कार्यकर्ताहरू पनि दुईजना छुट्टा छुट्टै नेतृत्वसँग आबद्ध भएको जस्तो देखिएको छ। फुट्यो फुट्यो भनेर हल्ला चल्दै गर्दा दुई अध्यक्षबीच एक नयाँ सहमति भएको थियो, तर सो सहमति भएको केही घण्टा पनि नबित्दै राजेन्द्र महतोलाई संसदीय दलको नेता चुनिएको खबर आयो। जसपाका एक अध्यक्ष महन्त ठाकुर समूहले सो पार्टीको संसदीय दलको नेता भनेर राजेन्द्र महतोको नाम चयन गरेर संसद सचिवालयमा पत्र पठाएपछि त्यसको विरुद्धमा अर्का अध्यक्ष उपेन्द्र यादवले अर्को पत्र पठाएका छन्। उनले पठाएको पत्रमा जसपाले अहिलेसम्म कसैलाई पनि दलको नेता नचुनेको बताइएको छ। कार्यकारिणी समितिबाट संसदीय दलको विधान अनुमोदित हुनुपर्नेमा हालसम्म सो नभएको समेत यादवले सचिवालयलाई जानकारी गराएका छन्। उपेन्द्र यादवले दलको नेता चयन भनेर संचार माध्यममा आएका प्रचार भ्रमपूर्ण रहेको र कसैले जानकारी दिएको भए त्यसलाई वैधानिकता नदिन पनि बताएका छन्। यसरी जुन दिन जनता समाजवादी पार्टीले संसदीय दलको नेतामा राजेन्द्र महतोलाई चुनेको जानकारी संसद सचिवालयमा गराएको थियो, त्यही दिन नै अरू कसैको सरकारमा नजाने र आफ्नै पार्टी नेतृत्वमा सरकार बनाउन पहल गर्ने भनेर सार्वजनिक रूपमा वक्तव्य जारी गरिएको थियो। यसरी जारी गरिएको पत्रलाई राजेन्द्र महतोलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको जस्तो देखिएको छ। नेपालमा प्रचलित रहेको संसदीय अभ्यासलाई हेर्दा संसदीय दलको नेतालाई नै प्रधानमन्त्री बनाउने प्रचलन रहेको छ। हालै राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। यसरी नेपालमा जो संसदीय दलको नेता हुन्छ उसैलाई सरकारको नेतृत्व गर्ने दिने दलहरूको चलन रहेको हुनाले अब जसपाले यदि सरकारको नेतृत्व गर्ने अवसर पाएमा राजेन्द्र महतो प्रधानमन्त्री बन्ने लक्षण देखिएको छ। महन्त ठाकुरको दाबी पत्र र त्यसको प्रत्युत्तरमा उपेन्द्र यादवले लेखेको पत्रको पूर्ण पाठ यस्तो रहेको छ। जनता समाजवादी पार्टी संसदीय दलको कार्यालय सिंहदरबार काठमाडौँमा मिति 2078 2/4 गते संघीय संसद सचिवालयमा पठाइएको पत्रमा विषय जानकारी सम्बन्धमा भनेर लेखिएको छ। मिति 2078 1/30 गते बसेको जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठकले संघीय संसदीय दलको विधान 2077 अनुसार संसदीय दलको नेतामा माननीय श्री राजेन्द्र महतोलाई निर्वाचित गरेको बेहोरा जानकारी गराइन्छ। संसदीय दलको विधान, संसदीय दलको बैठकको मान्युटको प्रतिलिपि यसै पत्रसाथ संलग्न गरिएको छ भनेर महन्त ठाकुरले हस्ताक्षर गरेको सो पत्र जेठ 4 गते संघीय संसद सचिवालयमा दर्ता गरिएको छ। यसरी निर्णय भएको छैटौं दिन संसद सचिवालयलाई जानकारी गराइएको भनेर पत्र दर्ता भएकै दिन दुई अध्यक्षहरूले पार्टीको एकतालाई सुदृढ गर्ने भन्दै संयुक्त वक्तव्य जारी गरेका थिए। तर उपेन्द्र यादवले संसदीय दलको नेता चयन नै नभएको भनेर अर्को पत्र पठाएका छन्। त्यसको मिति चाहिँ जेठ 2 गतेको राखेर जनता समाजवादी पार्टी केन्द्रीय कार्यालय मार्फत जानकारी गराइएको छ। उपेन्द्र यादवले लेखेको पत्रमा भनिएको छ, उपरोक्त सम्बन्धमा जनता समाजवादी पार्टी नेपालको अन्तरिम विधान 2077 को धारा 28 को उपधारा 2 मा पार्टीको संघीय संसदीय दलको आफ्नै विधान हुने र उपधारा 3 मा केन्द्रीय कार्यकारिणी समितिबाट संसदीय दलको विधान अनुमोदित हुनुपर्ने व्यवस्था भएकोमा हालसम्म पार्टीको संसदीय दलको विधान नबनेको र केन्द्रीय कार्यकारिणी समितिबाट अनुमोदन पनि नभएको बेहोरा जानकारीका लागि अनुरोध छ।
तसर्थ हाम्रो पार्टीको संघीय संसदीय दलको बैठक बसी नेता चयन भएको भनी केही सञ्चार माध्यमहरूमा भ्रमपूर्ण प्रचार भएकोले संसदीय दलको विधान समेत पारित नभएको अवस्थामा कसैले संसदीय दलको नेता चयन भएको भनी सचिवालयमा जानकारी दिएको भए त्यस्तो अवैधानिक कार्यलाई मान्यता प्रदान नगर्नुहुन हार्दिक अनुरोध गर्दछौं भन्दै उपेन्द्र यादवले हस्ताक्षर गरेर पत्र पठाएका छन्। जनता समाजवादी पार्टी जसपाले तत्काल सरकारमा नजाने, आफैले नेतृत्व गर्न पाए अगाडि बढ्ने एक संयुक्त वक्तव्य जारी गरेर बताएको छ।
यो सम्झौता भन्दा पनि एउटा समझदारी हो। त्यो के हो, त्यसको लक्ष्य दुईटा हो। एउटा पार्टी एकतालाई निरन्तर रूपले अगाडि बढाउने, कायम राख्ने र दह्रो बनाउने। दोस्रो के हो भन्ने खोजिएको चाहिँ राजनीतिक स्थिरता खोजेको छ।
जनता समाजवादी पार्टी जसपाका दुईजना अध्यक्षहरू महन्त ठाकुर र उपेन्द्र यादवले एक संयुक्त वक्तव्य जारी गर्दै आफू तत्काल सरकारमा नजाने बताएको हो।
त्यसले के सन्देश दियो भन्दाखेरि हामी सरकारमा जानलाई आतुर भएका छैनौँ, हामी अहिले तोडफोड जोडको सरकारमा जाँदैनौँ। त्यसले क्लियर मेसेज दिएको छ। राष्ट्रिय सहमतिको सरकार बन्यो वा जसपाले नै एकै नेतृत्वमा सरकार बन्ने परिस्थिति आयो भने अगाडि बढ्ने भनेर हामीले क्लियर त्यो राजनीतिक स्थिरताका लागि, राजनीतिक निकासका लागि एउटा चाहिँ के छ भन्दाखेरि बाटो खोलेका हौँ।
2078 साल 2 महिना 4 गते जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ, नम्बर 1, जनता समाजवादी पार्टी नेपाल संघीयता, लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता, जातीय, वर्गीय, लैङ्गिक विभेद र असमानतालाई अन्त्य गरी मानवता, स्वतन्त्रता, सामाजिक न्याय र समाजवाद सहितको लक्ष्य प्राप्तिका लागि मुलुकमा नयाँ वैकल्पिक लोकतान्त्रिक राजनीतिक शक्ति निर्माणको प्रक्रियामा रहेको छ। नम्बर 2, हालै प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास मत प्राप्त गर्न राखेको प्रस्तावमाथि पार्टीको पदाधिकारीहरूको बैठकबाट सहमति गरी आपसी समझदारीकै आधारमा मान्य सांसदहरूलाई आफ्नो स्वविवेक प्रयोग गर्दै प्रस्तावको विरुद्ध मत दिने वा तटस्थ बस्ने अवसर प्रदान गरिएको बेहोरा सर्वविदितै छ। तर यस अवसरलाई दुरुपयोग गरी पार्टीका केही नेतृत्वहरूबाट नै गुट उपगुट खडा गरी पार्टीभित्र गुटबन्दी गरी अराजक क्रियाकलाप गर्दै आफ्नो पक्ष खडा गरी सञ्चार माध्यमहरूमा समेत दिइएका गैर राजनैतिक, गैर जिम्मेवार अभिव्यक्तिहरूप्रति हाम्रो ध्यानाकर्षण भएको छ। यस्ता गतिविधिहरू पार्टी एकता, अनुशासन, आचार संहिता एवं पार्टी कार्यपद्धतिका प्रतिकूल रहेका छन्। यस प्रकारको कार्य, अभिव्यक्ति एवं गतिविधिलाई तुरुन्त बन्द गर्नु पर्दछ। नम्बर 3, यस पार्टीका गतिविधिहरू पार्टीको विधान, विधि, प्रक्रिया र संगठनात्मक कार्यप्रणाली अनुरूप हुने गरी गरिनु पर्दछ। नम्बर 4, पार्टी सरकारमा सहभागी हुने र नहुने सम्बन्धमा व्यापक तर्क वितर्क एवं अड्कलबाजीहरू भइरहेका छन्। तत्काल हाम्रो पार्टी सरकारमा सहभागी हुने छैन। जनता समाजवादी पार्टी नेपाल सरकारमा सहभागी नभई प्रतिपक्षमा नै रही आफ्नो भूमिका निर्वाह गर्ने पार्टीको नीति र निर्णय यथावत कायम रहनेछ। तर राष्ट्रिय सहमति वा आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने अवसर प्राप्त हुन सक्ने अवस्था भएमा सरकार गठन गर्न अगाडि बढ्न सकिनेछ। नम्बर 5, समायोजन हुन नसकेका विभिन्न स्तरका पार्टी संगठन, भातृ संगठन लगायत संगठनहरूबीच पार्टी समायोजन सम्बन्धी कार्यलाई विधि विधान, समायोजन सम्बन्धी निर्देशिका र पार्टीले गरेको निर्णयहरूको आधारमा यथाशीघ्र सम्पन्न गर्दै एकताबद्ध, अनुशासित एवं सुदृढ पार्टी संगठन निर्माण गर्नु पर्दछ। नम्बर 6, पार्टीमा उत्पन्न भएका समस्याहरूलाई आफू संगठित भएको पार्टी संगठनभित्र छलफल गरी पार्टी विधान अन्तर्गत रहेर नै समस्याहरूको समाधान गर्नुपर्दछ। नम्बर 7, पार्टीभित्र कसैले व्यक्तिगत स्वार्थ सिद्ध गर्नका लागि गुटबन्दी गर्ने, गुट उपगुट खडा गर्ने, पार्टी नेताहरूका विरुद्ध अनेकौं भ्रम फैलाउने, विखण्डन र विभाजनकारी भूमिका खेल्न खोज्ने क्रियाकलाप, विचार प्रकृतिहरूलाई अन्त्य गरी पार्टीलाई एकताबद्ध राख्नुपर्दछ। नम्बर 8, पार्टी एकतालाई अझ सुदृढ गरी यसलाई बलियो बनाउन सम्पूर्ण पार्टी नेतृत्ववर्ग, पार्टी सदस्यहरू, शुभचिन्तक एवं शुभेच्छुकहरूमा हार्दिक अनुरोध गरिन्छ। हस्ताक्षर छ महन्त ठाकुर अध्यक्ष र उपेन्द्र यादव अध्यक्षको।
अर्को पार्टी एकता बचाउनलाई र त्यसलाई मजबुत बनाउनलाई तेस्रो पक्ष पनि छ यसभित्र। यहाँले त्यो विज्ञप्ति पढ्नु हो भने पार्टीमा गुट खडा गर्ने, व्यक्तिगत स्वार्थ सिद्धि गर्नका लागि चाहिँ के छ भने एकले अर्काका विरुद्ध चाहिँ विषवमन गर्ने र चाहिँ के छ भन्दाखेरि एकअर्कालाई बदनाम बनाउनलाई कुनै पनि कसर नराख्ने जुन प्रवृत्तिका विकास भइरहेको थियो त्यसलाई यसले निस्तेज गरेको छ।
यो पत्रको आशयको बारेमा तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला।
यसअघि अर्को एक पत्र पनि प्राप्त भएको छ बैठक सम्बन्धमा। देशको वर्तमान परिस्थितिमा विभिन्न विषयहरूमा विचार विमर्शको लागि निष्कर्षमा पुग्नु पर्ने भएको हुँदा निम्न अनुसारको मिति, समय र स्थानमा कार्यकारिणी समितिको बैठक राखिएको छ। उक्त बैठकमा उपस्थित भइदिनु हुन अनुरोध छ भन्दै जेठ 8 र 9 गते बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालयमा पार्टीको कार्यकारिणी समितिको बैठक पनि आह्वान गरिएको छ। यो आह्वान गरेको पत्र पनि जेठ 4 गते जारी गरिएको छ भने यसमा महन्त ठाकुर र उपेन्द्र यादव दुवैजनाले हस्ताक्षर गरेका छन्। राजेन्द्र महतो यसअघि उनको नागरिकताको विषयमा विवादित भएका नेता हुन्। उनको भारतको नागरिकता भएको बारेमा मैले यसअघि पनि चर्चा गरेको थिएँ। के राजेन्द्र महतो नेपालका प्रधानमन्त्री हुन सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सद्भावना पार्टीका अध्यक्ष एवं पूर्व मन्त्रीज्यू राजेन्द्र महतोज्यू सोनवर्षाको बिहारबाट बबरगञ्जबाट आएका मान्छे, मूल सर्लाहीको बबरगञ्जबाट नागरिकता लिनुभएको छ। उहाँले नागरिकतामा सबै झुटा विवरणहरू पेश गरिएको सत्य तथ्य हामीसम्म आइपुगेको अवस्था।